प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। आज तपाईँको माझमा दोस्रो भाग, यो पास्टर लिडर्सहरूलाई यो कोरोना भाइरसको सङ्क्रमणको समयमा एउटा पास्टरीय वास्ता, पास्टरीय सन्देशको साथमा, सूचनाको साथमा आज तपाईँको माझमा दोस्रो एपिसोडको लागि म उपस्थित भएको छु। अनि 3 दिन अगाडि मात्र हामीले तथ्याङ्क सुन्दै थियौँ कि विश्वव्यापी रूपमा जुन महामारी कोरोना भाइरस कोभिड-19को सङ्क्रमण भइरहेको छ, यसले चाहिँ 3,75,000को सङ्ख्यामा मानिसहरूलाई सङ्क्रमित बनाएको छ अथवा कन्फर्म केसेसहरू छन् भनेदेखि आज 2 दिन पछाडि चाहिँ 6,66,000को सङ्ख्यामा मानिसहरू सङ्क्रमित भएका छन्। यसको वृद्धि हुने, फैलिने गति अधिकतम मात्रामा विश्वव्यापी रूपमा फैलिरहेको छ। 192 एउटा देशमा फैलिएका थिए भने अहिले करिब 200 भन्दा बढी राष्ट्रहरूमा यसको सङ्क्रमण फैलिसकेको छ। अनि 16,000 समथिङ ले ज्यान गुमाएको थिए भनेदेखि आज 2 दिनपछि हामीले सुन्दैछौँ 21,031 जनाको जीवन ज्यान यसले लिएको छ। अनि यो अति नै तीव्र गतिमा वृद्धि भएको सङ्ख्या वृद्धि भइरहेको यो सङ्क्रमणलाई हामीले विचार गर्नुपर्दा तपाईँ र मैले के गर्नुपर्ने हो? 1, 2, 3 यो कुरो चाहिँ हामी टिभीमा, रेडियोमा सदाबार सुनिरहेका छौँ। यद्यपि फोनमा पनि हामीले सुनिरहेको छौँ कि हामीले 1 नम्बर गर्नुपर्ने हात धुनुपर्ने। हरेक घन्टामा समय अन्तरालमै हामीले हात धोइराख्नुपर्छ। 20 सेकेन्डसम्म साबुन लगाएर हामीले राम्रोसँग हात धोऔँ, किनभने यो भाइरस फैलिने भनेको मानिसहरूबाट निस्केको पदार्थहरूबाट, खोकी हाच्छिउहरूबाट लागेको भाइरस सङ्क्रमित कुराहरू चाहिँ हाम्रो हातबाट अरूमा सर्ने गर्दछ। यो हावाबाट सर्दैन, यो पानीबाट सर्दैन, यो चाहिँ हाम्रो बेहोराबाट सर्ने भएको कारणले हामीले घरिघरि हात धोइराख्नुपर्छ। अनि हाम्रो शरीरले चाहिँ अरूसँग दूरी राख्नुमा यो सङ्क्रमण रोकिन सक्छ। यसकारण सोसल डिस्टेन्सिङ भन्छ। यद्यपि यसलाई सामाजिक नभनेर यो शारीरिक दूरी चाहिँ हामीले कायम गर्नुपर्छ। करिब 2 मिटर अथवा 6 फिटको दूरी हामीले कायम राख्नु पर्दछ। अनि घरभित्रै बस्नु भन्ने हामीलाई आदेश छ। विश्वव्यापी रूपमा जति देशमा फैलेको छ, यो चाहिँ एकदमै महाआदेश बनेको छ कि हामी घरभित्र सीमित रह्यौँ भनेदेखि यो भाइरसको लाइफ स्प्यान, यो भाइरसको जीवनकाल भनेको 2 घन्टादेखि 9 दिनसम्म रहने भएको कारणले हामी करिब 2 हप्ता घरभित्र रह्यौँ भनेदेखि यो भाइरसको जीवनकाल सिद्धिएपछि हामी योबाट मुक्त हुन सक्छौँ। हामी फेरि आफ्नो व्यवहारिक जीवनमा संलग्न हुन सक्छौँ। यी कुरा हामी सुन्दैछौँ, हामीले देखि बुझिआएको कुराहरू हुन सक्छ। तर आज हामी नेपालमा लकडाउन परिस्थितिमा छौँ, लकडाउन परिस्थितिमा छौँ। अनि यद्यपि यो भाइरस चाइनाबाट सुरु भयो अनि आज सबैभन्दा धेरै सङ्क्रमित मुलुकहरू भनेको चाहिँ नम्बर 1मा इटाली परेको छ, त्यसपछि स्पेन अनि अमेरिका देश परेको छ। अनि यो भाइरस सङ्क्रमण अझै वृद्धि हुँदैछ। नेपालमा आइसकेको छ छैन, कम्प्लिटली यकिन नभएको अवस्था छ, किनभने दुई चारजना जसमा यो भाइरस भेटियो उनीहरू बन्दीमा हुनुहुन्छ भनेदेखि हिजो मात्र न्युजमा सुन्दै थिएँ कि 51,000 मानिसहरू, नेपालीहरू इन्डिया बोर्डर क्रस गरेर नेपाल आएका छन् अनि करिब 24 जना मात्रै क्वारेन्टिनमा अथवा बन्दी राखिएका छन् भनेदेखि अरू कतिजना मानिसहरूले यसलाई बोकेर आएको होलान्, हामीलाई थाहा छैन, हामीसँग तथ्याङ्क छैन। अनि यस कारणले गर्दा हामी यो जोखिमलाई यकिन मानेर, यथार्थ मानेर आफू आफू जोगिएर बस्नु आवश्यक छ। यसकारण हामी आफ्नो घरभित्र सीमित रहौँ, केही समयको लागि हामी सीमित रहेर बसौँ। आज तपाईँको माझमा मैले बाँड्नु चाहेको चाहिँ मुख्य विषय कोरोना सङ्क्रमण माझ ख्रीष्टको शरीर, कोरोना भाइरसको महामारी माझ ख्रीष्टको शरीर। हामीले पास्टर अनि अगुवाहरू भएर, ख्रीष्टीय विश्वासीहरू भएर केही कुराहरूमा हामीले ध्यान राख्नुपर्छ। आज यो नयाँ कुरा होइन, विश्व इतिहासले यस्तो सङ्क्रमण धेरैचोटि भोगिसकेको छ। मैले पढ्दै थिएँ कि पहिलो शताब्दीमा पनि यस प्रकारको महामारीहरू आएका थिए। अनि विशेष रूपले मण्डलीका पादरीहरूले चाहिँ यसलाई कसरी सम्बोधन गरे भन्ने कुराहरू मैले पढिरहेको थिएँ। Bishop of Dionysius, Bishop of Alexandria को एकजना यस्तो व्यक्ति जसले यस्तो विपत्तिको समयमा विशेष रूपले 2000, सरी, 249 सालदेखि 262 सालसम्म एउटा विशाल महामारी फैलिएको थियो, जसले चाहिँ रोम भन्ने सहरमा यसको सबैभन्दा ठुलो सङ्क्रमण, सबैभन्दा ठुलो महामारी ल्याएको थियो। भनिन्थ्यो कि यसको क्लाइम्याक्समा, त्यो महामारीको क्लाइम्याक्समा दैनिक रूपमा 5000 मानिसहरू मरिरहेका थिए अनि जनसङ्ख्या स्वात्तै घटेको थियो। त्यो समयमा बिसप अफ अलेक्जेन्ड्रिया डायोनिसियसले भन्दै थिए कि विपत्तिले क्रिस्चियन र नन क्रिस्चियन बीच पक्षपात गर्दैन, गरेन, तर यस सङ्क्रमणको असर भने सबैभन्दा धेरै चाहिँ गैर क्रिस्चियन व्यक्तिहरूमा देख्न पुगेको छ। रोग विपत्ति सुरु भयो, रोग अनि पीडाहरू फैलियो अनि ती मानिसहरूले आफ्नो आफन्तहरूलाई टाढा हटाए, आफ्नो आफन्तहरूलाई उनीहरूले त्यागे। कति कतिजनाले त ती कष्टितहरूलाई मर्नभन्दा अगाडि धकेलेर सडकमा पुर्याइदिए। है, बितेर ती मानिसहरूको लास उनीहरू टिप्न, लिन अनि स्याहार्न गएनन्, उनीहरूले खुल्लै छोडिदिए। यो डरले कि त्यो सङ्क्रमणले, त्यो रोगले आफूलाई पनि छोला भन्ने डरको कारणले गर्दा रोगले ग्रस्त त होइन्छ होइन्छ अनि धेरै मरे पनि तापनि उनीहरूको बेहोरा भने चाहिँ त्यस्तो देखिएको थियो महामारीको समयमा। तर क्रिस्चियनहरू चाहिँ त्यस्तो थिएनन्। उनी भन्दछन् कि क्रिस्चियनहरू चाहिँ त्यस्तो थिएनन्। उनीहरूले आफूभन्दा अरू आफ्नो वरिपरिको छिमेकीहरूको उनीहरूले वास्ता गरे, उनीहरूले वास्ता गरे। अनि डायोनिसियसले भन्दै थिए कि महामारी हाम्रो लागि एउटा जाँच र पाठशाला बनेको छ। यो महामारी चाहिँ हाम्रो लागि एउटा जाँच, टेस्ट र पाठशाला, एउटा स्कुल, सिक्ने पक्ष बनेको छ। अनि यस जाँच र पाठशालामा उत्कृष्ट विद्यार्थी त्यो हो जसले आदरणीय तरिकाले यो सङ्क्रमणमा सङ्क्रमित बिरामीहरूलाई वास्ता र स्याहार गर्दछ। अन्तसम्म पनि, जब आफू आफै त्यो रोग आफूमा सरेर लागेर मर्दासम्म पनि उसले आफ्नो प्रेम र समर्पणलाई छोडेन। ती व्यक्तिहरू चाहिँ पास हुने व्यक्तिहरू। यो विश्वासको जाँच अनि यो संसारमा मानव हैसियतको जाँच र पाठशाला हो सङ्क्रमण भनेको चाहिँ। ती त्यागिएका बिरामीहरू त बितेर गए है, तर हामी पास भयौँ कि भएनौँ? मर्नु त हामी पनि एक दिन छँदैछ है, तर हामीले ध्यान दिनुपर्ने हाम्रो सिद्धान्त, हाम्रो प्रेम र समर्पणमा हाम्रो दायित्व कसरी वहन गरेका छौँ, यो एउटा खाँचो र सत्कारको विषय हो। ख्रीष्टको नाउँमा दिइने सत्कार, ख्रीष्टको नाउँमा दिइने प्रेम र वास्ता है। बरु महामारीलाई नै किन हामीले स्वीकार नगर्ने? एउटा ख्रीष्टीय धारणा चाहिँ यस्तो छ प्रियहरू, हामी देख्दछौँ। अनि त्यसको 100 वर्षपछि करिब 362 सालमा जब जुलियन एम्परर एक सम्राट थिए, जसले चाहिँ आफ्नो राष्ट्रभरि, साम्राज्यभरि एम्परर वर्सिप अथवा सम्राटको पूजा गर्ने आदेश, आज्ञा दिएका थिए र यो धर्म, सम्राट पुज्ने धर्मलाई उसले वृद्धि गरिरहेका थिए, प्रचार गरिरहेका थिए। उनीहरूले केही समयको अवधिपछि आफ्नो राष्ट्रमा गएर बुझ्दाखेरि के पाए अरे भन्दाखेरि, यी क्रिस्चियनहरू चाहिँ अधिकतम मात्रामा आफ्नो देश अनि साम्राज्यभरि वृद्धि भइरहेको, तर आफूलाई पुज्ने मानिसहरू चाहिँ, यो धर्म चाहिँ वृद्धि नभएका उसले पाए। र उनी भन्दछन् कि हाम्रा धर्म गुरुहरूलाई, पुजारीहरूलाई पनि गएर आदेश दिनु कि क्रिस्चियन धर्मगुरुहरूले जस्तै हाम्रा मानिसहरूले पनि पालन गरून् है। अनि के हो त्यो कुरो कि क्रिस्चियनहरूले दिएको, गरिबहरूलाई दिएको दान अनि बिरामीहरूलाई दिएको वास्ता, स्याहार अनि उनीहरूले गरेको बेहोराको कारणले गर्दा यो ख्रीष्टीय विश्वास र मण्डली चाहिँ गुणनात्मक ढङ्गले उसको साम्राज्यभरि वृद्धि भइरहेको थियो।
अनि त्यो आदेश बोकेर मानिसहरू गए, तर उनीहरूले त्यो एक्चुअली गर्न भने सकेनन्, किनभने जुन कुरो मनमुटु हृदयमा सिद्धान्तको रूपमा, जीवनको मान्यता, प्राथमिकताको रूपमा लिएको छैन, त्यो कुरा हामीले देखावटी रूपमा गर्न सक्दैनौँ। आज तपाईँ र म येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई यही चुनौती छ प्रियहरू। मण्डली नेपाल देशमा बृहत अनि व्यापक रूपमा वृद्धि भएको छ, तर हाम्रो क्रिस्चियनहरूको दायित्व यो महामारीको समयमा के हो? जसरी येशू ख्रीष्ट आफैले सत्कारद्वारा सेवा गर्नुभयो, उहाँको जीवनको सत्कारद्वारा मानिसहरूले सुसमाचार बुझे। आज तपाईँ र मेरो दायित्व त्यही छ। येशू ख्रीष्टको जीवनलाई निहालेर हेरौँ। उहाँको जीवनकालभरि नै धेरै मानिसहरूले उहाँसँग सङ्गत गर्न चाहे, उहाँको समय खोजे, उहाँको ध्यान खोजे, उहाँसँग सरोकार राख्न चाहे। राजा सम्राटहरूदेखि लिएर माननीय राजनीतिक नेताहरूले उहाँसँग सम्पर्क सरोकार राख्न खोजे, तर ती व्यक्तिहरूले येशू ख्रीष्टको जीवन, उहाँको वचन र व्यवहारबाट अधिकतम मात्रामा फाइदा उठाए, जोहरू चाहिँ समाजले है पन्साएका व्यक्तिहरू, होइन, अङ्ग्रेजीमा मार्जिनलाइज्ड भनिन्छ। अङ्ग्रेजी यो चाहिँ एउटा सीमाङ्कित भएको जाति वर्गहरू जो चाहिँ समाजले पन्साइराखेका थिए, जस्तो कि रोग अनि बिमारले ग्रस्त, कुष्ठ रोग लागेका मानिसहरू है, हात सुकेको, ढाड कुप्रेको अनि पक्षघात लागेको मानिसहरू थिए। समाजले पन्साए, आँखा नदेख्ने, खुट्टा हिँड्न नसक्ने मानिसहरू थिए, अनि व्यभिचारमा डुबेका पापी मानिसहरू, कर उठाउने मानिसहरू थिए। अझ भन्नुपर्दा चोर डाकुहरू जो क्रुसमा झुन्डिराख्दाखेरि पनि येशूसँग पुकारा गर्दाखेरि येशूको सत्कार हामी त्यहाँ देख्दछौँ। ती मानिसहरूले चाहिँ सबैभन्दा धेरै मात्रामा येशू ख्रीष्टको जीवन, उहाँको स्याहार, उहाँको वचनबाट लाभ उठाएको हामी देख्दछौँ। तपाईँ र म आज येशू ख्रीष्टको विश्वास गर्ने अनुयायी चेलाहरू भएर हाम्रो जीवन जिम्मेवारी के हो त? एकछिन हामी विचार गरौँ। आज यो सन्देश तपाईँको माझमा, कोरोना सङ्क्रमण माझ ख्रीष्टको शरीर, हामी लकडाउनमा बाध्य भएर घरभित्र बसिरहेको छु। म पनि घरको अफिसमा आएर तपाईँहरूसँग यो सन्देश बाँड्दैछु। यो समय, यो सिचुएसनमा हामी होसियारी हुनुपर्ने कुराहरू छ। धेरै कुराहरू हाम्रो मनमा खेल्दछ। 4 दिन भयो हामी लकडाउन भएको, धेरै कुराले हाम्रो दिमाग ओगटेको छ। के कुराले ओगट्छ हाम्रो दिमाग? ती कुराहरू जसले हाम्रो मन हृदयभरि चुली चुली रहिरहेका विषयहरू छन्। अनि एउटा गाग्रीलाई भरि गाग्रीलाई हल्लायौँ भनेदेखि त्यो जे पदार्थ छ त्यही नै छलछल्किएर पोखिन्छ। अनि हाम्रो जीवन पनि त्यस्तै भएको छ। के कुराहरूले हाम्रो जीवन भरिभरि छ है? त्यहाँ कति आशिषका कुराहरू हामी एक आपससँग बाँड्छौँ, परिवारकोहरूसँग हाम्रो मन जीवनबाट ती कुराहरू हेर्ने, सुन्ने, देख्ने, समय बिताउने गर्छौँ। जुन कुराहरू हाम्रो जीवन भरिरहेका छन्, आशिषका कुराहरू छन्, ती क्षण, ती भागहरू, विषयहरू हामी एक आपससँग बाँड्छौँ अनि हामी खुसी हुन्छौँ, रमाउँछौँ। तर केही समयपछि नै त्यहाँ फ्रस्ट्रेसनहरू आउँछ है। एक आपसमा खप्टिएर बस्नु परेको छ अनि सानो जग्गामा जोडिएर बस्नु परेको छ, मन चित्त दुख्छ। सानो सानो कुराहरूमा हामीले होसियारी हुनुपर्ने, ती फ्रस्ट्रेसन ल्याउने कुराहरू, जीवनले गर्न चाहेको कुराहरू थिए, गर्न सकेका छैनौँ। हामीले आँटेर सुरिएको कुराहरू थिए, ती अधुरो रहिरहेका छन्। अनि योजनाहरू बनाएका थियौँ, त्यसमा खुट्टा उचाल्न पाएनौँ। अनि यसरी अपुरो अधुरो कुराहरूबाट हामी फ्रस्ट्रेसन भएका छौँ। गर्न नसकेका कुराहरू, बाध्य भएका, हामी बन्दी रहेको कुराहरूमा हामी फ्रस्ट्रेसन भएका छौँ। अनि हामी होसियारी हुनुपर्छ है, हामी होसियारी हुनुपर्छ, किनभने वचनले भन्दछ कि गार्ड your heart, आफ्नो हृदयलाई संरक्षित राख, किनकि यो चाहिँ जीवनको मुहान, जीवनको कुण्ड हो, जहाँबाट जीवनको सोर्सहरू उत्पादन हुन्छ। यो हृदयलाई संरक्षित राख। मानिसहरू कतिजनाले यो बन्दी लकडाउनको समयमा दुई थरीका मानिसहरू छन्। कतिले प्रशस्त विश्राम पाएको छ, सुत्ने समय। अघि एकजनाले भन्दै थियो, म त 19 घन्टा सुत्दैछु है। अब यो शरीरले विश्राम पाउने मौका पाएको छ है, हामीलाई निन्द्रा पुगेको छ। अनि हुनसक्छ हामीमध्ये कतिजना यो लकडाउन सिद्धिएपछि अलिक मोटाएर खुसी भएर उज्यालो मुद्रामा हामी बाहिर निस्किनेछौँ। हाम्रो जीवन उज्यालो हुनेछ, किनकि हामीले चाहिएको विश्राम सबाथ पायौँ।
भनेदेखि अरूहरू हुन्छन् होला जो चाहिँ दुब्लाएर अथवा बेचैन अवस्थामा केही काम गर्न पाइएन, जीवन कहीँ उँधो लागेन, कहीँ अघि सर्न पाएन, जीवन यो समय खेर गयो अनि ऋणको भारी छ, व्यवहार मिलाउनु पर्ने छ, है, पुग्नुपर्ने ठाउँ पुग्न सकिएको छैन। अनि यसले फ्रस्ट्रेसन ल्याएर उल्टा बेचैन, विश्रामविहीन हामी भएका हुन सक्दछौँ। अनि यही समयमा फेरि पनि हितोपदेश 4:23 ले भने जस्तै आफ्नो हृदयलाई संरक्षित जोगाइराख, किनकि यो जीवनको मुहान हो। प्रियहरू, तपाईँ र मैले त्यो कुरामा ध्यान दिनुपर्छ। कसरी गर्ने, के गर्ने त? प्यास्कल भनिने एकजना वैज्ञानिक थिए अनि ऊ थियोलोजियन पनि, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए। उनले भनेका छन्, मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ यो हो कि ऊ एक्लै एकान्तमा आफ्नो कोठामा रहेर बस्न सक्दैन। मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ ऊ एक्लै एकान्तमा आफ्नो कोठामा बसिरहन सक्दैन। किन होला? एक विद्वानले भनेको कुरा, किन ऊ भित्र कस्तो भूतहरू, कस्तो डरहरू छ, केसले उसलाई गाँजिहाल्छ, केले झम्टला, उसलाई डर त्रास छ। तर हामीले जानेका छौँ कि परमेश्वरलाई प्रेम गर्ने मानिसहरूले सबाथको रहस्य बुझेका छन्। मैले अस्ति पनि भने कि यो चाहिँ एउटा बाध्यात्मक सबाथ हो। तपाईँ र मैले बाध्य रूपले मान्नु परेको विश्राम हाम्रो शरीरलाई चाहियो, हाम्रो मन दिमागलाई चाहिएको छ। हामीले विश्राम लियौँ। त्यो विश्राम भनेको चाहिँ परमेश्वरको सङ्गतमा आउनु है, अनि उहाँको पवित्रतालाई विचार गर्नु, अनि उहाँको सङ्गतमा रमाउन सिक्नु, निर्धक्क रहनु। मेरो आशा भयो, मेरो गोठालो परमेश्वर हुनुहुन्छ, मैले अरू कुनै कुरासँग डराउनु पर्दैन भनेर मैले बुझ्नु परेको छ। त्यो सबाथको स्वाद हामीले लिन सकौँ। अनि दोस्रो कुरो चाहिँ एउटा आत्मिक अनुशासनको रूपमा विश्वव्यापी रूपमा इतिहासले जनाएको देखाएको बाइबलीय शिक्षा चाहिँ के हो त भन्दा साइलेन्स एन्ड सलिट्युड, एकान्त र एकाग्रतामा परमेश्वरलाई भेट्ने समय। प्रियहरू, यो कुरो, यो आत्मिक अनुशासनलाई हामीले अभ्यास गर्न सिकौँ कि मलाई अरू कुनै कुरामा बेचैन छैन, मैले परमेश्वरसँग सङ्गत पाएको छु, उहाँसँग एकान्तमा एक्लै रहन म ढुक्क छु। संसारले दिने कुनै औजार, कुनै फाइदा नाफा मलाई चाहिएको छैन, किनकि मैले एकान्तमा परमेश्वरलाई भेट्न सिकेको छु। उहाँको वचन मेरो हातमा छ, त्यो स्वीकार गर्न मैले सिकेको छु, त्यो पढ्न, विचार अर्थ लाउन मैले सिकेको छु। यो भयो परमेश्वरलाई प्रेम गर्ने तरिका, परमेश्वरसँगको सम्बन्ध। जसरी पहिलो आज्ञाले भन्दछ, तिमीले आफ्नो परमेश्वर आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा जीवनले प्रेम गर। त्यस्तै गरी आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। दोस्रो आज्ञा चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्ने। हामी एकदमै सतर्क हुनुपर्ने समय चाहिँ अहिले छ कि हाम्रो वरिपरि रहेको छिमेकीहरू, विशेष गरी ती व्यक्तिहरू जोसँग यो सङ्क्रमण महामारीसँग जुझ्ने औकात छैन, मनोबल छैन, उनीहरू एक्लो आफ्नो कोठामा थन्किरहेका छन्। हामीले फोन गर्ने अथवा कौसीबाट बोलाएर भेट्ने अथवा कसरी मिलाएर हुन्छ समय निकालेर उनीहरूलाई सान्त्वना दिने, परमेश्वरको वचन उनीहरूलाई सुनाउने, उत्साह दिने, उनीहरूसँग गएर प्रार्थना गरिदिने, उनीहरूलाई फोनबाट प्रार्थना गरिदिने, मेसेजबाट चाहिँ मैले तिम्रो निम्ति यो यो कारणको लागि प्रार्थना गरेको छु भन्ने कुराहरू हामीले ती छिमेकीहरू, ती जोहरू विशेष गरी सङ्क्रमित छन् अनि आतङ्कित छन् अनि निराशापनमा, एक्लोपनमा छन्, उहाँहरूको वास्ता गर्न हामीले सिक्नु परेको छ। यो ख्रिस्टको शरीरको चरित्र हो। यो सङ्क्रमण महामारीको समयमा हामीले दिने स्याहार न्यूनतम तहमा चाहिँ यो हो प्रियहरू। हुनसक्छ हामीले अरू सेवा दिन सक्छौँ, हामीले परमेश्वरसँग मागौँ र गएर ती व्यक्तिहरूलाई हामीले त्यो सेवा सत्कार हामीले दियौँ, विशेष गरी बिरामीहरूलाई अनि गरिबहरू जोसँग हुनसक्छ उनीहरूको खाद्यान्न स्रोत साधनहरू निम्न भएर सुकिसकेको छ। हामीले प्रार्थना गरौँ, फोन गरौँ, सोधौँ। हुनसक्छ हामीले स्मल ग्रुप को हाम्रो विश्वासीहरूलाई फोनबाट उत्साह दियौँ अनि सोधौँ के कस्तो छ उनीहरूको हालखबर, होइन? अनि यसरी हामीले यो जोखिमको समयमा ती मानिसहरूको मनोबल, मानसिकतालाई हामीले उत्साह दिन सकौँ, उकास्न सकौँ। भोलि हाम्रो लागि सबाथको दिन, हामी चर्च जाँदैछौँ अनि चर्च जानको लागि ठाउँ छैन, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी घर घरमै बस्नेछौँ।
हामी ठुलो ठुलो झुन्डमा भेला हुने छैनौँ, तर विशेष ध्यान दिनुहोस्, वरिपरि कसको कोही पनि छैन, उनीहरूलाई सक्नुहुन्छ तपाईँले आफ्नो घरमा त्यो सङ्गतिमा बोलाउनुहोस् अनि उहाँहरूसँग बसेर प्रार्थना गर्ने अनि यो वचनहरू सुन्ने अनि एक आपसको दुःख सुखहरू बाँड्ने अनि परमेश्वरलाई आदर महिमा दिने समय गीत सङ्गीत गाएर हुन्छ, बजाएर हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। तर यो हप्ता हामी चर्च जाने छैनौँ, तर आफ्नो घर घरमा बसेर हामी परमेश्वरलाई आराधना अनि सबाथको अभ्यास गर्नेछौँ। परमेश्वर तपाईँ र मलाई यी कुराहरूमा आशिष गर्नुभएको होस्। जय मसीह।